सौता मेरी बहिनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी, बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी, मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
हे भगवान्, यत्तिका बेर भयो, यो बाटो कोही हिँड्दा पनि हिँड्दैन, यो बुढी उठ्दा पनि उठ्दैन। ए बुढीमा उठ न उठ, अब त मरेकै हो भने सास नचल्नु पनि अलिअलि शरीर तातै पनि छ, चले पनि जस्तो लाग्छ। ए बुढी बाउ, कति टेन्सन देखियो त्यो बुढीले, किन हालेछु हात। ए बुढी उठ, ल ल उठ उठ। ठिक छ अहिले कस्तो छ? म त तिमी मरिचौकी भन्ने ठाने थिएँ। देखाउ नि बुढी माउ, तागत जवानमा हुँदो रहेछ कि बुढाखाँडामा?
अलिअलि प्रेसर छ के मलाई, तैँले फन फन्ते घुमाइस्, म त केही आँखाले देखिनँ, ढलिहालेछु कि।
बस जब मैले दुईचोटि नचाउँदाखेरि तिमी पुक्लुक्क ढल्यो कि। सोच त, मर्ने गरी कुट्या भए तिम्रो हालत के हुन्थ्यो आज? यसरी उठ्नै पाउँथेनौ, सिधै उहाँ पिण्ड खानु पर्थ्यो।
होला के आजलाई यो झगडा एकछिन स्थगित गर, भोलि भोलि म अलि तङ्ग्रिएर आउँछु र त्यसपछि हिसाब किताब बराबर गरौँला।
बस यत्रो हुँदा पनि त्यो घमण्ड भने यति पनि झरेको छैन है। ल ठिक छ ठिक छ, तिमी तङ्ग्रिएर आऊ अनि गरौँला हिसाब किताब है।
मान्छे चाहिँ जिरे खुर्सानी नै रहेछ, म पनि चन्द्रा हो चन्द्रा। ओहो नि ओहो।
आउनुभयो?
म गोठको काम सकेर आएको। कमला, तिमी कहाँ पुगेर आयो?
म त्यहाँ भवानी दिदी कहाँ गएर आएको।
ए साँच्चै भवानीको बहिनी आएको छ क्यारे होइन?
हो, त्यही चन्द्र आएकी भएर त म भवानी दिदी त्यहाँ भेट्न गएको दाइ।
ए एक्लै आएकी रहेछ कि आफ्नो बुढाले पनि ल्याएछ?
कहाँको बुढा ल्याउनु, बुढासँग त छोटपत्र गरेर आएको रहेछ नि दाइ।
ए छोडपत्र गरिछे?
अँ, छोटपत्र गरेर आएर त्यही दिदी घरमा मुन्टी छे।
साँच्चै किन गरेर छ छोडपत्र?
यहाँ सुन्नु न दाइ, चन्द्रले छोटपत्र गरेर आएकी, तर चन्द्रले त मैले छोटपत्र गरेकै होइन, म दिदीको घरमा भेट्न आएको भन्छे। त्यो शान्ता छ नि, शान्ता तल घरे शान्ता, त्यसको र चन्द्रको घर वरपर हो नि। हो, त्यो शान्ता माइत आएकी छे, त्यो शान्ताले भन्ने कि मलाई छोटपत्र दिएर बसे कि भनेर, तर यो चन्द्रले मैले छोटपत्र दिएर आएकै होइन भनेर घुर्की लाउँछ। हेर्नु त दाइ।
ए ल ल, म भवानीकै घरतिर गएर यसो भेट्नु पर्ला।
भेट्न जानु पर्दैन दाइ, आफू त भेट्न गएर कति कुरा सुन्नु पर्यो। यत्रो वर्षपछि आफ्नो दिदी घर आएकी, उल्टै मलाई बहिनीलाई भेट्न आउँदाखेरि कोसेली ल्याउनु पर्दैन पो भन्छ दाइ। कोसेली मैले ल्याउने हो कि त्यसले ल्याउने हो? आफू चाहिँ खाली हात लिन्टिङ लिन्टिङ आएर चाहिँ आफ्नो बेइज्जत गर्नलाई किन जानु?
ल ल कमला जाऊ, अब म पनि जान्छु।
हस् हस् दाइ, म जान्छु।
चुप लाग। आफ्नो बच्चा त कपलक्क खाए, अर्काको बच्चा नि खाउला भनेर सोचेको, काहीँ नभएको डङ्किनी, लाज नभएको। अर्काको बच्चा यसरी छुने हो, लाज हुँदैन, डर लाग्दैन अलिकति अर्काको? ल हेर, अलि छुनी नै अझै आँसु देखाएको, लाज नभएर। खबरदार, अब पनि मेरो बच्चा छुयो भने तँलाई जिउँदै गाडिदिन्छु, बोक्सी काहीँ नभएको।
बस हेर त, अहिलेसम्म घरमा कोही मुन्टेका छैनन्। यो दिदी कहाँ गइक्यो? अनि यो मेरो पोही बनाउँदा नि, पोही बनाउँदा त उसको त छाटघाटै गतिलो छैन के। हेर, उस बेला गएको मान्छे अहिलेसम्म आएको छैन। म त के गरौँ र, गाउँ डुलेर आइसकेँ म, त्यत्रो लफडा परिसक्यो। सकिनँ बाबै म त।
मैले त 20-30 हजारमा हुन्छ भनेर सोचेको थिएँ, तर यहाँ त कुरा आयो 70-80 हजारको। त्यत्रो पैसा कहाँबाट जुटाउनु मैले? फेरि टँडेल पनि असाध्यै राम्रो छ, छोड्नै सकिएन। बालले सहयोग त गर्छु भन्थ्यो, तर आर्थिक होइन भौतिक मात्रै गर्छु भन्यो। हुन त तँसँग नि पैसा थिएन होला, त्यही भएर यस्तो कुरा गर्यो। कसैसँग ऋण माग्न जाउँ भने पनि कसले पत्याउँछ र? तैपनि कसैले पत्याइहाल्छ कि जाउँ कि गाउँतिर? होइन, पहिला त गएर घरमा सरसल्लाह गर्छु, अनि घरका मान्छेले जे भन्छन् त्यही अनुसार चल्छु, घरै जान्छु।
कस्तो थालेले भएमा पल्टाइदिएर जम्मै धुलै धुलो घोप्टी मन्टो लाएर हिँड्नुहुन्छ त।
देखेर त मैले अस्ति साँझमा तिमीलाई देखेको थिएँ, तिमीले पनि देखेर पनि नदेखाए जस्तो गऱ्यौ। अब त चिन्न छोडेछौ होला भनेर म त सुरु सुरु हिँडेको।
ओहो नि ओहो भिनाजु, तपाईँले मलाई अस्ति पनि देख्नु भएको थियो, अनि देखेको भए किन बोलाउनु भएन त?
बोलाउँथेँ नि, तिमी रोकिएको भए। तिमी बोल्नु नचाहेरौ कि सुई सुई हिँड्यौ, त्यही भएर मैले बोलाइनँ।
मैले त देखिनँ नि भिनाजु, देखेको भए भेनासँग बोल्ने थिएन होला त।
ए भनेपछि तिमीले मलाई देखाएको थिएनौ?
हो नि भेना।
ल ठिक छ ठिक छ। अनि के छ साली तिम्रो हालखबर?
हालखबर त के छ भन्नु, इ बेहाल छ।
होइन, तिमी कतै चिप्लेर लड्यौ क्या हो?
प्रेसरको रोगी छु, प्रेसर बढेर प्रेसरको दबाई खाने गरेकी छु। आज त ढले नि भेना।
कठै प्रेसर बढेर प्रेसरको दबाई खाने गरेकी पो छौ? गाह्रो रहेछ तिमीलाई।
अँ साह्रै गाह्रो छ भेना,
साली चन्द्रा, तिमी निकै थाकेको छौ, एकछिन बसेर कुरा गर्ने हो कि?
साह्रै गाह्रो भएछ भेना। उठ्न त के बस्न पनि सकेकी छैन। म त घरै जान्छु कि क्या हो, घर गएर एकछिन सुतेर आराम गर्छु।
ल ल हुन्छ हुन्छ, जाऊ।
भिनाजु, तपाईँको र मेरो पहिलो भेट भयो, पहिलो भेट नै खल्लो भयो। प्रेसर बढेर म त्यति राम्रोसँग बोल्न सकिनँ। हेर्नु न, दबाई पनि घरमै छोडेछु। दबाई त समयमै खान पर्छ भन्छन्, लिएर पनि हिँडिनछु। फेरि फेरि भेटेर रमाइलो कुरा गरौँला है भिनाजु। अहिलेलाई घर जान्छु।
ल ल यता सुन त, तिमीलाई निकै गाह्रो भएको छ, जाऊ। तर प्रेसरको दबाई खाँदा केही खाएर मात्रै खाऊ नि।
ल ल भिनाजु जान्छु।
ल।
दिदी के भयो तँलाई?
के पनि भएको छैन।
खै यता हेर त, यता हेर न, भन के भयो? बिहान जाँदाखेरि त्यस्तो मजाले गएकी मान्छे अहिले यस्तो निराश भएर आएकी छस्। भन्न दिदी, कसले के गर्यो, कसले के भन्यो तँलाई?
गोठमा घाँस पुर्याउन गएको थिएँ, ठुलोबाले घर जाऊ भन्नुभयो। फर्केर आउँदा बाटोमा मैले एउटा बच्चा देखेँ। मैले त सबै कुरा बिर्सेर उसँग रमाउन थालेछु, उसँग खेल्न थालेछु। त्यतिकैमा रिताले नराम्रोसँग मलाई गाली गरे, किन मेरो बच्चालाई समातेको भनेर। आफ्नो बच्चा त खाइस् खाइस्, अब मेरो बच्चा खान लागिस् भनेर भने। मैले आफ्नो बच्चा खाएको हो र अन्त? भन्न, आज हाम्रो बच्चा भएको भए यस्तो सुन्नु त पर्ने थिएन।
बस, तिनको छोराछोरीसँग एकछिन खेल्दा छुँदा रमाउँदा तिमीले त्यस्ता वचन लाउने? तिमीलाई मैले जानेको छु। ओहो
भयो अन्त, पर्दैन, गल्ती मेरै थियो। अर्काको बच्चालाई आफ्नो भनेर यादले खेलाउन पुगेछु। उसले भनेको पनि त सही हुन सक्छ नि। मेरो कोख त उजाडियो उजाडियो, म अभागीले अर्काको बच्चा त्यसरी खेलाउँदा रमाउँदा उसलाई पनि त केही हुन सक्छ नि, होइन र?
बच्चालाई। अलक्षिणी हो, के रोएर बसेकी यहाँ, घर जा। आफ्नो बच्चा त कपलक्क खाए, अर्काको बच्चा नि खाउला भनेर सोचेको, काहीँ नभएको डङ्किनी, लाज नभएको। अर्काको बच्चा यसरी छुने हो, लाज हुँदैन, डर लाग्दैन अलिकति अर्काको? ल हेर अलक्षिणी नै अझ आँसु देखाएको, लाज नभएर। खबरदार, अब पनि मेरो बच्चा छुयो भने तँलाई जिउँदै गाडिदिन्छु, बोक्सी काहीँ नभएको।
दिदी नरो न, यस्ता कुरालाई मनमा नराख्न। एउटै कुरा भन्न म तँलाई कति सम्झाउँ, मान्दै मान्दैनस् रोइरहन्छस्। कसैले छुस्स वचन लाउँदा त रुने मान्छे। छोड्दे, भन्नेलाई भन्न दे। हेर दिदी, भन्नेको मुख थुन्न सकिन्न हामीले। कसले के गरेको छ, कसले के गर्यो, के भयो भन्ने कुरा कि माथि देख्ने भगवान्लाई थाहा छ कि हामी सहनीलाई थाहा छ। त्यस्ताले मुख बजाएर के हुन्छ र? त्यस्ताले भन्यो भने तेरो मन नदुखा न, तेरो आँखा नभिजा न, नरोइन हे दिदी, हुन्छ। नरो, तेरो दोष केही पनि छैन यसमा। तैँले जानी जानी गरेको हो र, तैँले चाहेर गरेको हो र? यो घटना हुँदाखेरि सबैभन्दा धेरै पीडा त तँलाई परेको छ, त्यो कसले बुझ्दिने? छोड्दे कि दिदी, तँ यसरी रोएको म हेर्न सक्दिनँ, नरोन दिदी। के गरौँ म? गएर त्यसलाई मुखभरिको जवाब दिन्छु भन्दा नि तैँले दिदीले, अनि आफू भित्रभित्र पिल्सिएर गलेर यसरी रोएर बसिस्।
मलाई अरू कुराले त केही पनि भएको छैन। तैँले आफ्नो बच्चालाई त खाइस् खाइस्, मेरो बच्चालाई नि खान खोजे कि।
भयो दिदी भयो, नरोइ के नरोइ। त्यसले पो आफ्नो सन्तान खेलाएकी छे, लिएर हिँडेकी छे, हातमा छ। एउटा सन्तान गुमाउनुको पीडा त्यसलाई के थाहा? भोलिको दिनमा भगवान्ले त्यसलाई पनि त्यो पीडा नदिउन्, यही प्रार्थना गरौँ हामी।
यो कहाँ आएर आएको?
कता हुनु नि बा? यसो टनेल हेरेर आएको। अमर र म मिलेर कृषि उत्पादन गरौँ भनेको।
ए टनेल लाएर व्यवसाय गर्न खोजे, त्यो त धेरै राम्रो, गर्न त गर।
त्यही त नि बा, गर्न त गर्ने भने त्यो विनोद दाइले पनि 70-80 हजार भन्नुभएको छ टनेलको। बिचरा त्यो अमरसँग पनि पैसा छैन। अब दुईजना मिलेर पार्टनरमा काम गर्ने भएपछि त आधी आधी पैसा हाल्नै पऱ्यो बा। बरु बा अलिअलि ऋण खर्च खोजिदिनु न, बिस्तारै टनेलबाट राम्रो हुँदै गएपछि त तिरौँला नि।
ए मैले ऋण खोजिदिनु पऱ्यो? ए बाले एउटा मृगौला बेच्दा कति पैसा आउँछ
के कुरा गरे बा?
भन्न भन्।
आउला नि 2-4 लाख।
त्यसो भए तेरो एउटा मृगौला बेच्दै नि त।
के कुरा गर्नु बा?
अनि तैँले के कुरा गरे? कहाँ छ मसँग पैसा? कसले दिन्छ मलाई ऋण? पैसा भएको भए म यसरी लखर लखर हिँड्थेँ?
कस्ता होला नि मेरा बा, मृगौला बेच पो भन्छन्। छोराले राम्रो काम गर्न लागेछ भनेर यसो सहयोग गर्नु सल्लाह गर्नु त कहाँ कहाँ यसो अलिअलि ऋणधन खोजिदिनु भन्दा त मृगौला बेच पो भन्छन्। आफूले बेच्नु नि बरु, बेच्नु नि कसरी बेच्नु? बिके पो बेच्नु, बिक्दैन होला, कामै नदिने भइसक्यो होला। अर्कालाई मृगौला बेच भन्दा रहेछन्। फुक्क मेरो भाग्य, कस्ता बाउ परेछन् नि मेरो खप्परा।
राखिरहेको छु। घरमा कति बेर कुरेर बसी म आउँदै होइन।
अनि कहाँ हिँडेकी दिदी त?
म त काइँला घरसम्म मल लिन जान लाए।
मलाई त कति सन्चो भएन दिदी, प्रेसरले हान्यो आज।
घरमा खाजा बनाएर राखिदिएको छ, खाजा अनि औषधि खा।
ल ल।
होइन है आमा, के भएको हाम्रो बाउलाई?
के भयो तिमीहरूको बाउ छोराको फेरि?
के हो नि, अमर र म टनेल हेरेर आउँदैछौँ, बाटोमा बाउलाई भेट भयो। अनि भयो हामी त टनेलमा यसो तरकारी तरकारी रोप्नु पऱ्यो, खेती गर्नु पऱ्यो भनेको। पहिला त हुन्छ हुन्छ यो कुरो त राम्रो हो नि भनेर भन्नुभयो है। अनि त्यहाँबाट अमरसँग पनि बिचरा पैसा छैन, मसँग पनि पैसा छैन, त्यही भएर बुवालाई अलिकति ऋणधन खोजिदेऊ न भनेको त तेरो मृगौला बेच पो भनेर भन्नुभयो मलाई त।
तेरो बाउ आज यस्तो र सधैँ यस्तो त हो नि। अनि बाउले पैसा कहाँबाट खोजेर ल्याउनु त?
होइन है आमा, सन्तान जन्माइसकेपछि एउटा बाटो देखाइदिने बाबुआमाको कर्तव्य होइन भनेको। त्यसपछि पो मैले राम्रो गरेँ भने राम्रो भइहाल्यो, गरिनँ भने दोष लाउनु पाइयो, त्यसै मलाई दोष लाउने?
हेर छोरा, हामी गरिब छौँ, कसले दिन्छ पैसा? कहाँ खोज्न जाने हामीले?
त्यो त तिमीहरूले सोच्न पर्ने कुरा हो। अहिलेसम्म तिमीहरूले नै घर व्यापार चलाइरहेछौ कि त चला घर व्यवहार भनेर सबै जिम्मा मलाई दिनु पर्यो। अनि म खोज्छु ऋण जहाँबाट भए पनि। हेर आमा, बाउले त हात झिके, तिमीले खोजिदिनु पर्यो मलाई ऋण जहाँबाट जसरी भए पनि।
कहाँबाट खोजिदिनु हो मैले ऋण?
तिमी पनि त्यसै भन्छौ फेरि।
ल ल छोरा, मसँग नझर्की, कतै खोजौँला, म बुझौँला।
हेर आमा, यति भन्यौ तिमीले, म यताउता केही पनि जान्दिनँ, जहाँबाट भए पनि मलाई ऋण खोजिदिनु पर्यो। ल भरभरे म।
कहाँबाट खोज्ने हो?
होइन, किन हो केही पनि नबोलेर चुप लगाएर बस्ने? आज पनि लहर लहर जानु मात्रै भयो कि केही काम कुरो पनि पक्का पक्की भयो?
काम त लगभग लगभग पक्का पक्की जस्तै भयो। गइयो टडेला हेरियो, टडेला पनि एकदम राम्रो रहेछ, हामीले सोचेको भन्दा राम्रो रहेछ। हेर कति राम्रोसँग गरेको छ, गोलमुढा पनि रोपिसकेको छ, यत्रो बोट भइसकेको छ, अब फलाउँ फलाउँ भन्ने बेला भएको छ। तर सबै कुरा त राम्रो हो, कुरा आएर पैसामा रोकियो।
कति भनेर
कति भन्नु, पैसा त 70-80 हजार भनेको छ।
त्यत्रो पैसा त हामीसँग छैन त।
के भनेको है बुढा तिमीले? होइन, हामीले 15-20 हजार 25 हजारसम्ममा लगानी गर्ने हो, सुरु गर्ने भनेको होइन? अनि कहाँबाट 50 60 70 80 हजारको कुरा हो?
अब भन्न त भनेको हो हामीले, तर उसको टनेल 15-20 हजारले आउने खाले कहाँ छ त? हामीले त त्यो बेलामा 15-20 हजारले आफ्नै जग्गामा गर्ने सुरु गर्ने भनेको थियौँ। उसको त त्यति राम्रो बनाइसके, उसको त नयाँ टनेल हो भने त अझ 2-3 लाख जान्थ्यो, तैपनि अहिले पनि बेच्न भने 1.5 लाख त जान्छ। उसलाई अप्ठ्यारो परेर विदेश जान लारेछ, अनि पैसा नपुगेर बेच्न ला हुनुपर्छ पक्कै पनि।
त्यत्रो पैसा कसरी जुटाउने भन्नुहोस् त?
अमर होइन, कसको कुरा आयो तैँले? कसको टनलको?
त्यो विनोद दाईको के त ठुलो भए,
ए त्यो टनल त राम्रो छ, त्यसमा त गोलमिलाहरू पनि बोट त्यतातिर भइसकेको छ। त्यसमा गोलमिलाहरू फलेपछि फेरि कालीमाटी जान्छ अरे। राम्रो छ त्यो त, लिनु मिलाएर लियो भने त राम्रो हो।
त्यति मात्र हो र उसले बेचिरहेको बजार पनि दिन्छु, हामीले बेच्ने ठाउँमा पनि देखाइदिन्छु। अब अलिअलि भएको यतै बेच्ने रहेछ, अनि धेरै भएपछि कालीमाटी लाने गरेको छ, उसले कालीमाटीमा लगेर व्यापारी पनि चिनाइदिन्छु भने।
कहाँ हो त्यो कालीमाटी भन्ने फेरि?
तरकारी बेच्ने के फलफुल मन्डी हो के, तरकारी फलफुल मन्डी हो के?
खै बुझ्दिनँ है म त त्यस्ता त्यस्तै मन्दिर र चण्डी त।
होइन बुहारी, त्यो लिन पाए त राम्रो, यसो कुरो मिलाएर ल्याउ न। यति पैसा
ठुलो बा, तपाईँले देख्नुभयो र त्यो?
देखेको छु, विनोदको भन्ने बित्तिकै मैले थाहा पाएँ के बुहारी, त्यो राम्रो ठाउँ हो, राम्रो जग्गा हो।
अब के गर्नु त नि, राम्रो भने पनि पैसा पनि त राम्रै रहेछ नि त। अब त्यति हामीसँग छैन, त्यो पनि आस मार्यो भने भयो, सकिन्न।
होइन, त्यो टडेला त छोड्नै हुँदैन। हामीसँग भएन भने नि, हामीसँग हुने कुरै भएन के भएन भन्नु, खोजखाज गरेर सरसापट गरेर भए पनि हामीले त्यो लिनै पर्छ।
कहाँ कसले दिन्छ भन त? कहाँ जाने माग्न?
होइन बुहारी, यताउता जसो तसो गरेर भए पनि त्यो टनल छोड्नुहुन्न, हामीले मिलाएर लिनै पर्छ।
ठुलो भए कोही न कोही त होला नि हामीलाई पनि यसो अलिअलि ऋण सिन दिने पत्याउला नि होइन?
बुझौँला, दुई चार पैसा हामीलाई पनि पत्याउलान्, त्यहीँको आम्दानीले तिरौँला भोलि भनौँला, लिनुपर्छ बुहारी, त्यो राम्रो हो,
ल यति कुरा भनिदिनु नि त, कसले दिन्छ हामीलाई, कसले गर्छ यो सहयोग? ल भन्नु त, के छ उपाय?
साँच्ची सुन्नु न, समीरजीले पो हेल्प गर्नुहुन्थ्यो कि हामीलाई?
त्यो त हो, बुझ्नुपर्छ।
बस ल हेरे यसको कुरा, लाज पछि कि के भन्ने के 2-3 महिना गएर तिमी कहाँ बस्यो भन्दैमा पैसा ल्याउनु हामीलाई सहयोग गर्नु भन्न सुहाउँछ? त्यो चिन्नुहुन्छ नि मान्छे
त्यत्तिकै मागेको होइन नि त, ऋणको लागि पो मागेको त।
हुन्न है। त्यस्तो त लाजमा भनौँ, कहाँ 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 सहरका मान्छेसँग गएर ए हामीलाई गाह्रो पऱ्यो 50,000 दिनु भनेर कुन मुखले माग्ने हो, के देखाएर माग्ने हो?
होइन, धेरै मनकारी हुनुहुन्छ, हाम्रो लागि त्यत्रो गर्नुभएको छ, मेरो लागि त्यत्रो गर्नुभएको छ।
अब यसो गर न बुहारी, अब दुई चार पैसा तिमीले पनि खोजखाज गर, अलिअलि त्यसमा थपथाप म पनि पार्छु।
कहाँ हुनु त नि ठुलो बा, म त 1 रुपियाँ निकाल्ने ठाउँ कहीँ देख्दिनँ है, म त सक्दैन ठुलो बा।
न सागरले यसो जम्मा गरेको कि सागरलाई फोन गर्ने हो कि?
बस ठिक कुरा गरे है बुढाले।
सागरले पठाएको त हुन्थ्यो त।
अहिलेसम्म सागर बाबुले हामीलाई के दिनुभएको र केही पठाउनु भएको छैन। अब पहिला पहिला पठाउनु त भएर चाहिँ एक दुईचोटि, तर सासु बुढीले हामीलाई पहिला भनेकै थिएनन्। अन्तिममा आएर सागरले पठाएको पैसा थियो त्यसैले चलाएँ भनेर भनेको थिइन् त्यही योजनामा। बुढा एकचोटि बाबुलाई फोन गरौँ न त है, अनि हेर्नु न कुरा नगरेको पनि कति भयो, के छ कस्तो छ, सन्चो बिसन्चो। अनि अब सिधै पैसाको कुरा त के गर्ने, पहिला हालखबर सोध्नु पऱ्यो, अनि के कस्तो छ भनेर बुझ्न पऱ्यो, पैसा ल्याऊ भनेर माग्नुभन्दा पनि होइन।
अब यतिकै दिनसम्म सम्झेको छैनौँ, अहिले एक्कासी पैसाको कुरा गर्ने के सोच्नुहुन्छ उहाँले?
अनि त्यही त भने नि मैले एकैचोटि पैसा नमाग्ने भनेर हालखबर बुझौँ। अब के हो र आफ्नै देवर त। अनि
त्यसले सम्झ्या भयो नि भइहाल्थ्यो नि भने हामी दाइ भाउजू घरको खबर के छ भनेर हामीले सम्झिनुपर्छ भन्ने छ त भने। आफ्नो भाइलाई जहिले गरे नि हुन्छ, जे गरे नि त्यो भाइ नै हो, म दाइ नै हो, सम्झे नि नसम्झे नि आखिर मर्दा फर्दा चाहिने भने हामी आफ्नै दाजुभाइ हो क्या अरे, अरूले केही गर्दैन, के हुन्छ त?
ल बुढा तिम्रो भाइसँग के गरी कसरी माग्ने हो तिमी आफै जान है।
ल ल, अब अहिले त रात परिसक्यो, म भोलि फोन गरेर कुरा गर्छु सागरसँग।
ओहो नि ओहो भेना, कता टाढै?
टाढै गोठतिर, मेरो कामै गोठमा हो।
ए गोठतिर जानला? हिजो त भेट भयो, तपाईँ बोल्न खोज्नु थियो, म बोल्नै सकिनँ। यसो कतै बसेर मिठा गफ गरौँ न भेना।
के हो साली, आज त मजाले बोलेको छौ, तिमीलाई सन्चै छ आज?
आज त ठिक छ भेना। हिजो त भेना म अलि बोल्न नसकेर छोटकरीमा प्रेसरले लडे मात्र भने कि, त्यति मात्र होइन नि कुरो त। एउटा को नकचरी रहेछ के यो गाउँमा, त्यससित मेरो लफडा पर्यो। लफडा मात्र हो र कुटाकुट पनि पर्यो नि। त्यसले त मलाई दुईचोटि फन्ती घुमाई। त्यही बेलामा मेरो प्रेसर बढेछ, अनि म त इन्तु न चिन्तु भएर लडेछु। नलडेको भए त मैले त्यसलाई जानेकी थिएँ, अब भेटोस् मात्र न, मैले त्यसलाई जानेकी छु। ओहो नि ओहो,
को रहेछ त्यस्तो?
छ एउटी अनुहार नपरेकी बाख्राको पाठी जस्तै परररर बोल्छे।
ए हो र?
हो नि भेना। अनि भेना हिजो मसँग बोल्न खोज्नु भएको थियो, म चाहिँ राम्ररी बोल्नै सकिनँ प्रेसरले गर्दा। अनि भेना जाउँ न त यसो कतै बसेर आज दुःख सुखका कुरा गरौँ न साली भेना भएर।
त्यसरी बसेर दुःख सुखका गफ गर्ने भए त म सबै धन्दा सकेर आउँछु। 4-5 बजी बसाउन हुन्न।
ओहो नि ओहो भेना, के होला यस्तो? साली भेनाको भेट भयो कि एक थोक न एक थोक परिराख्ने। हिजो म बोल्न सकिनँ, आज चाहिँ भेनाको काम। के भएको होला यस्तो?
त्यही त नि साली, खोइ के भयो यस्तो?
ओहो, भान्सामा तरकारीहरू केही पनि छैन, के पकाउने होला? बारीमा गएर हरियो परियो टिपेर लिएर आउनु पर्यो क्या हो?
अब भिनाजुलाई त्यस्तो घरको कामै छ भने त सकेरै आउनु न, अलि छिटो गरेर आउनु होला है बेना। मलाई तपाईँसित धेरै दुःख सुखका कुरा गर्न छ के। यसो यो बाँसको झाङ तल बसौला नि, चाँडै गरेर आउनु होला है भरिसके।
ल ल, काम सकिने बित्तिकै म आउँछु।
ल बेना ल।
घरमा को हुनुहुन्छ? भाउजू? ए अमर दाई।
को भित्र आउन।
भाउजू, अमृता भाउजूलाई के भएको छ?
के पनि भएको छैन, किन सोध्नुभएको नानी?
मैले वस्तु चराइरहँदाखेरि मलाई नदेखा जस्तो गरी मेरै अगाडिबाट हिँड्नुभयो। मैले दुई तीनचोटि कर गरेर सोद्धा पनि केही भएको छैन भन्नुभयो, पछि भन्छु भनेर जानुभयो।
त्यही त नि नानी, सबै मान्छेको मन एउटै नहुँदो रहेछ। कोहीको मन भगवान्को जस्तै हुने अनि कोहीको राक्षसको जस्तो। त्यो हाम्रो तल्लो गाउँको के बजार साइडकी रिता छ नि, रिता, अँ त्यही, त्यो डङ्किनीले मेरो दिदीलाई भन्नु नभन्नु भनेकी रहेछ।
ए त्यो छुच्ची रिता?
आफ्नो बच्चा खाइस्, मेरो बच्चा खान खोजेकिस् रे। नानी, एउटा छोराछोरीको आमाले त्यस्तो भन्न सक्छन् र? खै मलाई त त्यस्तो भन्न सक्ला, मेरो दुश्मनलाई पनि भन्न सक्ला जस्तो लाग्दैन। त्यस्तो भएर अनि दिदी त्यो दिन त्यसरी हिँडेको रहेछ। अब तिमीले पनि चित्त नदुखाऊ है, मेरो दिदी बाटोमा राम्रोसँग बोल्दिनँ भनेर।
ओहो, भाउजूमाथि त्यस्तो बितेको रहेछ, बिचरा के बोल्न मनोस्।
तर नानी, मसँग त कुरा गर्यौ, यो बारेमा मेरो दिदीसँग कुरा नगर है। त्यो कुराले साह्रै दुखी छ, बल्ल बल्ल भुलेकी छ। फेरि तिमीले यो कुरा निकाल्यौ भने त्यो रुन थाल्छ।
सोध्दिनँ नि भाउजू म, यत्रो कुरा थाहा पाइसक्यो नि भाउजूको मन दुख्ने गरी त्यस्तो कुरा सोध्छु त म।
आहा बिना नानी, आज आएर तिमीले यो त मनै जित्यौ। तिमी त यस्तो भद्र भलाद्मी अनि यति धेरै बुझकी रहेछौ। हुन त थाहा छ मलाई, पढे लेखेका मान्छेको मन अर्कै हुन्छ, बुझकी हुन्छन्, पापी हुँदैनन् भनेर कि। तिमी त साह्रै राम्रो मान्छे। कहिलेकाहीँ यसो हाम्रो घर आइराख्ने गर न है, तिमीसँग गफ गर्न मजा लाग्यो मलाई। नानी केही खान्छौ? चिया, नास्ता, मोही, दही, चाउचाउ केही बनाइदिउँ?
अमृता कहाँ पुगेर आयो?
बारीमा साग टिपेर आएकी, घरमा तरकारी केही पनि थिएन, यही अलिअलि फलेको रहेछ, बारीबाट लिएर आएको। अनि तपाईँ चाहिँ कहाँ पुगेर आउनुभएको नि?
म कहाँ हुनु, यहीँ तलसम्म पुगेर आएको।
घर जान लाग्नुभएको होइन?
अँ जान्ला हो, जाऊँ हेरसँग।
हस्,
कति राम्रो रहेछ है फर्सीको मुन्टा।
सानो सानै छ, केही थिएन अनि कसले हो नि टिपेको।
भाउजू ल म जान्छु है।
नानी बस न, तिमीलाई धेरै धेरै धन्यवाद है।
ल धन्यवाद चाहिँ किन भाउजू?
किन हुन नि, मेरो दिदीलाई यति धेरै माया गरेर गाउँमा कहीँ कतै कसैसँग कुरा नगरेर सिधै मसँग आएर गऱ्यो, त्यसको लागि धन्यवाद।
ए हस् हस्, ल गएँ।
हस्।
ए अमर दाई भाउजू कहाँ पुगेर आउनुभयो?
बारीमा साग टिप्न गएको थिएँ नि, अनि आफू?
म हजुरहरूकै घर गएर आएको थिएँ, हजुरहरू हुनुहुन्न रहेछ, अनि त भाउजूलाई मात्रै भेटेँ।
म त्यही बारीमा साग टिप्न गएको थिएँ।
अनि म चाहिँ तलतिर गएको थिएँ, अनि त्यही भएर भेटिनँ।
अनि अमृता भाउजू सन्चै हुनुहुन्छ हजुर?
अँ मलाई ठिक छ नानी।
कति सुहाएको दाई भाउजूलाई यसरी मिलेर हिँडेको।
अनि बिना बहिनी सँगै जाउँ नि त हिँड, चिया खाएर फर्क्यौली।
होइन दाइ, भर्खर त गएर आएको, अब फेरि फेरि आउँदै गरौँला नि।
अनि नानी के कति कामले आउनुभएको थियो कुन्नी?
काम त्यस्तो केही थिएन, हजुरहरूलाई यतिकै भेट्न मन लागेर।
ए ल ल, फेरि फेरि आउँदै गर न है।
ए हस् हस्।
हस्।
मलाई त यो जुनीमा बुढाको माया पाउनै लेखेको रहन्छ। जति राम्रो गर्दाखेरि पनि खालि मलाई रेख्लाको लागि गर्ने, राम्रो कहिले नभन्ने, कति दुःख गरे पनि भएन। त्यति मात्र हो र बेना, कुटपिट पनि गरे नि मलाई हातै छोडे। त्यही भएर म त सहनै नसकेर छोडपत्र दिएर घर छोडेर निस्केकी नि।
चन्द्रा, तिमी हरेस नखाऊ न, तिम्रो बुढाले छोड्यो भनेर। न त्योभन्दा राम्रो मान्छेले पर्खी पो रहेछ कि।
पर्खिन्न पर्खिन्न, मैले सबै कुरा बुझिसकेकी छु। हेर्नु न, मेरो यस्तो लाली जवान यत्तिकै खेर जाने भयो।
जति सम्झाए नि नबुझ्ने लाटी।
ओहो नि ओहो बेना, मैले के बुझ्न बाँकी छ र? सबै कुरा बुझिसके। अब त यति मेरो सास मात्र बाँकी छ। मेरो त न टेक्ने आगो न समाउने डालो भइसके। कुन्नी के हो, यति सास पनि म फाल्न नसक्ने के म मोरीले।
यति राम्री छेउ तिमी, मर्ने कुरा नगर न साली।
अनि कसको मुख हेरेर बाँचौँ नि बेना म? को छ र मलाई बुझ्दिनी?
छोराछोरी छन् होइन, तिनकै मुख हेरेर बस न।
छन् नि बेना छोराछोरी त छन् भनेर के गर्नु? बुढासित कहिले मिलती भएन, त्यही पनि झुक्केर जन्मेका हुन्। जन्मिसकेपछि त छन् भन्न त पर्यो। अब छन् भनेर के गर्नु त बेना? अहिले सानै छन्, तिनको कमाइ खानु छैन। अलि ठुला भएपछि छोरीले ज्वाइँ समाएर हिँड्छ, छोराले बुहारी, मराण त एक्लै एक्लै।
बिचरा तिम्रो कुरा सुनेर मेरो मन त साह्रै दुख्यो। म पनि एक्लै त हो नि।
ओहो नि ओहो भेना, तपाईँले सीता दिदी मरेपछि अर्को बिहा गर्नु भएन?
कहाँ गर्नु साली, गरेको छैन नि, म पनि एक्लै त हो नि।
ए भनेपछि त भिनाजुको र मेरो पीडा त एउटै रहेछ नि।
हो त नि साली, पीडा त एउटै रहेछ।
दिदी मरी भनेपछि अलि खुसी भएँ।
के भन्यो साली तिमीले?
केही होइन भेना, भेनाले मेरो पीडा बुझ्ने होइन भनेके नि।
अँ बुझेँ बुझेँ, तिम्रो कुरा मैले बल्ल बुझेँ साली।
बुझ्न त बुझे भन्न भेना, तपाईँ जस्तो बुझाकारी मान्छे मेरो जिन्दगीमा आइदिए त दिनदिनै खुट्टा धोएर जलै खान्थे नि।
ए झोलै खान्थ्यौ? तिमी जस्तो संस्कारी बुढी पाउनु पाए त भने कति खुसी हुन्थे।
होइन भेना।
साली म भागेँ।
ए दिदी बक्न, तपाईँले सोचे जस्तो होइन कि, यता सुन्न कुरा।
के कुरा सुन्ने, भले सुन्छु तँलाई।
ला दिदीले देखिहाली, 5वटा पैसा पहिल्यै भएको थियो, अब 6वटा बनाउँछ यसि त भनेर मलाई साझा के के गर्ने हो। ओहो नि ओहो।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी, बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता